यो अस्ति चाहिँ पशुपतिमा इस्कनका भक्तहरूमाथि हातपात भयो, यसबारेमा तपाईँको विचार के छ भनेर साथीहरूले सोधिरहनु भएको थियो कि मैले नबताइकन बसेको थिएँ होइन। म चाहिँ के भन्दछु भने नि, अहिले सनातन धर्ममा चाहिँ भित्रिएका नयाँ मत पन्थ सम्प्रदायहरू जति पनि छन्, उनीहरूले चाहिँ कसैले कृष्णलाई मान्ने, कसैले विष्णुलाई मान्ने, कसैले शिवलाई मान्ने होइन, उयो कसैले चाहिँ शक्तिलाई मान्ने, कसैले चाहिँ देवीलाई मान्ने, जे पनि छन् नि। अनि यो चाहिँ आआफ्नो मत भयो के, तर त्यो मत नै मेरै मत मात्र सही भन्नु चाहिँ यो चाहिँ गलत हुन आउँछ कि। हामीहरूले साधु सन्तका कुराहरू सुन्ने हो भने साधु सन्तले बताउँदछन् कि जसलाई जसको भक्तिमा चाहिँ आनन्द मिल्दछ उसले त्यसकै भक्ति गर्ने हो, त्यो भक्ति गर्न पाइयो, तर यो नै मात्र सही हो, तर अर्कोको भक्ति चाहिँ गलत हो, तेरो भक्ति चाहिँ गलत हो, तैँले मानेको चाहिँ त्यो गलत हो भन्नु चाहिँ यो चाहिँ गलत हुन आउँदछ। यो भनेको चाहिँ अराजकता हो कि, यो अराजकता भित्राउनु हो। मेरै मात्र सही तेरो गलत भन्नु चाहिँ अराजकता हो। सनातन धर्ममा को ठुलो र को सानो भन्ने छँदै छैन होइन। वृन्दावनका चाहिँ प्रेमानन्द स्वामीजीले पनि चाहिँ यसबारेमा बताउनु भएको थियो कि होइन, को ठुलो र को सानो भनेर चाहिँ हामीहरूले मतभेद गर्ने, अनि यो नै ठुलो हो, यो चाहिँ सानै हो भनेर चाहिँ सनातन धर्मका चाहिँ होइन विष्णु, शिव, कृष्ण, दुर्गा वा शक्ति कसैलाई पनि होचो वा ठुलो देखाउनु भनेकै यो सबभन्दा ठुलो अपराध हो। यो अपराध कसैले गर्नु भएन कि। तसर्थले गर्दाखेरि आफ्नो सीमाभित्र रहेर सबैलाई बुझ्नु पर्दछ, सबैको आस्थालाई मान्नु पर्दछ। सनातन धर्म भन्ने, तर सनातन धर्मभित्र नै मेरो मत मात्र सही, तेरो मत गलत भन्न थाल्यो भने चाहिँ त्योभन्दा ठुलो अहङ्कार, त्योभन्दा ठुलो चाहिँ अराजकताहरू केही पनि हुन आउँदैन। यसरी नै बुझौँ है त सबैले।